रेकर्डिङ गरेँ। हामी एउटा फोल्डर बनाउँछौँ। फोल्डरको नाम के राखिदिउँ त? Back end
Back in folder.
Sample होइन, यसलाई एउटा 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 के दियो भने ल ठिक छ, नोड डट के भयो, नोड डट जेएस अनि ब्याक एन्ड स्याम्पल। यसलाई आज हामी गिटहबमा पनि अपलोड गर्छौँ है त, सिक्ने आज कुरो बुझ्यौ?
सर मेरो गिटहबमा प्रब्लम छ, त्यो पनि सिकाइदिनु पर्छ होला।
ल ठिक छ, मलाई पनि खतरा त होइन, तर आज गिटहब पनि चलाउने हामी हेरौँ। यसलाई पहिला बनाऊ अनि त्यसपछि ओपन विथ कोड। ओके ल रेडी?
सरको वाइफाई आओ,
हजुर
वाइफाई
बुझिनँ मैले।
नेट बनो
कन्ट्रोल जे,
अस्ति पनि भिडियो आजको र अस्तिको एउटै हो।
त्यस पछाडि अब के थियो, यसलाई
टर्मिनल खोल्ने, कमान्डमा सिलेक्ट गर्ने,
कमान्ड प्रम्प्टमा अनि के गर्ने छ, npm init -y।
npm init flag y माइनस होइन सर, फ्ल्याग माइनस होइन, फ्ल्याग हो रे।
ठिक छ। ए ल, त्यस पछाडि हामीलाई यहाँ प्याकेजहरू चाहिन्छ। के के प्याकेजहरू?
एक्सप्रेस,
npm अनि
स्क्युलाइज अनि पोस्टग्रेस।
एक्सप्रेस, अनि त्यस पछाडि सिक्वलाइज अनि पोस्टग्रेस। यति हो, हेर त ठिक छ नि। स्पेलिङहरू पनि चेक गर्नुपर्छ है त। ल यति गर्ने, एन्टर हानिदिने।
हजुर सर, एसिक्युएल
लु यसले आफ्नो काम गरुन्जेल के भयो क्या हो यति छिटो?
आएको छैन सर।
अनि के हो, चल्दैन त, के भन्दैन पनि,
के भन्नु र, भाव होइन र, यो त भाव हो, यो भाव हो। npm xpg त्यो C list support npm commands run npm help. Sir फेरि गर्नु, फेरि गर्नु एकचोटि।
के भन्यो भएन र के भयो त फेरि? npm ए इन्स्टल लेखेन छौँ नि त हामी,
ए इन्स्टल लेख्नु भएन रहेछ।
एक्सप्रेस अनि सिक्वलाइज, त्यस पछाडि पोस्टग्रेस।
एक्सप्रेस स्पिच
यही त भन्छु, यति छिटो रिस्पोन्स नआउनु पर्ने। ल यसले यो गरुन्जेलसम्म हामी यतातिर एउटा फोल्डर बनाइहालौँ। फोल्डरको नाम चाहिँ के थियो?
file file F F dot
ए sorry file, या सरी के त app.js है, यही हो।
F dot J.
ल आइसक्यो हाम्रो एक्सप्रेस पनि आयो, पोस्टग्रेस पनि आयो, सिक्वलाइजर पनि आइसक्यो। यसको अब बन्द गरिदिउँ, यसको काम छैन। यसलाई अलिकति सानो बनाइदिउँ।
त्यसपछि अब कोड लेख्ने।
ल म तिमीलाई आज यो के भन्छ, यो ब्याकइन्डको यो के भन्छ फ्लो बुझाइदिन्छु ल आज तिमीलाई। यो के गर्दैछ, कसो गर्दैछ होइन, तिमीले जम्मा जम्मी त मात्रै गर्दैछौ। अब आज चाहिँ म तिमीलाई बुझाइदिन्छु है त। एक्सेल ड्र यहाँ छ, एक्सेल ड्र, ल यो खुलो। ओके, तर यो डिलिट गर्ने चाहिँ कसरी हो? जिरोले, यो पनि जिरो जिरो जिरो। ओके, क्लियर चाहिँ पुरै क्लियर चाहिँ हुँदैन,
हजुर सर,
यो पुरै क्लियर चाहिँ हुँदैन। ओके ल म तिमीलाई यहाँ हुन त तिमीले पनि धेरै थोक हेरिसक्यो होला होइन, अब म बुझाउने कोसिस चाहिँ गर्छु है त। ओहो के भयो?
के भयो
ल म फिगर बनाउनु पर्ने कुन 2 नम्बर। ल हेर है त, यो कपी चाहिँ गर्न नमिल्ने रहेछ, के रहेछ? अनि लेख्ने
सर? मैले तपाईँलाई गिटहबमा फलो गरेँ।
ए फलो गर्यौ? शाबास, म पनि फलो गर्दैछु। हामी एकअर्कालाई फलो गर्ने पर्ख न। गिटहब अनि उ त्यो के भन्छ लिङ्कडिन दुइटै। ल पर्ख, त्यसको अरू गर्ने, हामी एकअर्काको गर्दै गर्ने।
लिङ्कडिन बनाउनु भयो सरले?
यो फ्रन्ट इन्ड अनि यो
हजुर सर, लिङ्कडिन बनाउनु भयो र तपाईँले?
बनाएको छु त।
मैले बनाएको छैन। सरको फाइल आउँदैछ यहाँ एउटा ल्यापटप डाटा भन्ने, तर खुलिया चाहिँ छैन।
कुनमा?
प्राइभेट राख्नु भएको छ र?
ए ल्यापटप डाटा।
प्राइभेट रहेछ
ओके, यहाँनिर
तपाईँको डाटा भन्ने क्या।
ल पहिला यो बुझौँ है त। ल त्यस पछाडि म आउँदैछु। ओके, यो यस्तो हुन्छ, त्यस पछाडि यस्तो हुन्छ है त, अनि यस्तो यस्तो। ल ध्यान दिऊ ल के भन्दैछु।
Okay sir.
यो फ्रन्ट इन्ड बुझ्छौ?
फ्रन्ट इन्ड हाम्रो सिएसएस।
फ्रन्ट इन्ड भनेको यो सिएसएस त कतै जानै पर्दैन, यहीँ तिम्रो ल्यापटपमा देखिँदैछ के के तिम्रो आँखाले जे जे देख्छ त्यो सबै के हो? फ्रन्ट इन्ड हो कि एउटा वेबसाइट खोलिसकेपछि।
फ्रन्ट इन्ड।
ठिक छ। अब मैले यहाँ यसरी जस्तै यसमा क्लिक गर्दाखेरि, यहाँ क्लिक गर्दाखेरि के भयो त? यहाँ एउटा गोलो आयो नि, यसरी यो आयो नि होइन त, के आयो नि होइन, फिगर आयो नि। यो फ्रन्ट इन्डले होइन क्या, यो चाहिँ जे जति गर्छ यो ब्याक इन्डले गर्छ क्या। ठिक छ। यो जुन कामहरू गर्छ, जुन फङ्सनहरू क्या, यो जुन यसको जुन कामहरू हुन्छ यो चाहिँ सबै कसले गराउँछ त? ब्याक इन्डले गराउँछ। कुरो बुझ्दैछौ? जे आँखाले देखिन्छ त्यो चाहिँ सबै के हो?
हजुर सर।
Front end. अनि जे काम चाहिँ त्यो के अरे हाम्रो यो फङ्सनहरू हुन्छ त्यो सबै कसले गर्छ त? Back end. त्यही ब्याक इन्डलाई पनि के भन्छ त? ब्रेन पनि भन्ने गर्छ है, लोजिक पनि भन्ने गर्छ। कुरो बुझिँदैछ? अब जम्मा जम्मी यो वेबसाइट भनेको केही पनि होइन, युजरबाट इन्फर्मेसन लिने मात्रै हो क्या।
हजुर सर।
ठिक छ। युजरबाट इन्फर्मेसन लिने हो अनि युजरलाई इन्फर्मेसन दिने हो, यही सर्कल मात्रै चल्छ। ठिक छ। अब युजरबाट इन्फर्मेसन, अब कसैले एउटा वेबसाइट त्यत्तिकै खोल्दैन के, उसलाई केही काम हुन्छ होइन, अनि त्यो काम उसले खोल्नको लागि त्यो वेबसाइट चलाउँछ। अनि त्यो चलाए बापत अब कसैले त्यो वेबसाइट त्यसलाई चलाउनको लागि मात्रै त कहाँ बनाइन्छ? तिमीले बनाउँछौ त्यसरी भन त? यत्रो दुःख गरेर तिमी मेहनत गरेर उता वेबसाइट बनाउँछौ अनि तिमी कसैलाई एन्टरटेनमेन्टको लागि बनाएर छोडिदिन्छौ त? के हो त लास्टमा अन्तिम त्यो भनेकै के हो त?
नाइस।
पैसा हो नि। अब जस्तो मानिलिउँ हाम्रो यो कोरियन इन्स्टिट्युटकै कुरा गरौँ न है, के गर्ने त हामी यो के के क्वेसनहरू बनाउँछौँ होइन, त्यस पछाडि के अरे फर्महरू भर्न लाउँछौँ। फर्म भर्दाखेरि के गर्छन् त स्टुडेन्टले? के गरौँ? पैसा तिरौँ। त्यसै गरी त्यति मात्रै होइन, मैले एक्जामहरू गराउँछु अनि एक्जामहरू गराउँदाखेरि के त त्यो एक्जाम किन्ने, तिमीले पनि किन्यौ नि होइन? हो, यो सबै के हो त? बिजनेस हो क्या। ठिक छ। अब के हुन्छ भने तिमीले पहिला हेर्छौ, ओहो मलाई यो मन पर्यो भनेर, जस्तो यो 500मा यतिवटा अनि 1000मा यतिवटा, 200मा यतिवटा भनेर जुन आयो नि होइन, हो त्यही हो यो। अब के त भन्दाखेरि यो फ्रन्ट इन्ड भयो है। ठिक छ। फ्रन्ट इन्ड भनेको देखिने। ठिक छ। अब यसको फ्रन्ट इन्डलाई कनेक्सन चाहिँ रेकर्ड त हुँदैछ नि, भइरहेछ सबै के त यो ब्याक इन्डमा हुँदैछ है त। ठिक छ। ब्याक इन्डको काम भनेको के त? यो फ्रन्ट इन्डमा जे जे एक्सनहरू हुनुपर्ने, अनि जस्तो क्लिक गर्दाखेरि के हुनुपर्ने होइन, अनि पैसाहरू यताउति के के गर्ने सबै के गर्छ त यसले गर्छ। अब तिमीले तिम्रो नाम दियौ, तान्ने काम कसले गरौ? ब्याक इन्डले गर्छ। ठिक छ। ब्याक इन्डको काम भनेको जम्मा जम्मी युजरलाई, ठिक छ, युजरलाई इन्फर्मेसन दिने हो अनि युजरबाट इन्फर्मेसन लिने हो, यति दुईवटा काम गर्छ यसले।
ओके।
ठिक छ। अब इन्फर्मेसन यसले लिएर यसले स्टोर चाहिँ गर्न सक्दैन क्या, यसले होल्ड गर्न सक्दैन। ठिक छ। इन्फर्मेसनहरू जुन जुन जे जे आउँछ नि त्यो चाहिँ यो ब्याक इन्डले राख्न सक्दैन। के गर्छ त यसले? यसलाई के चाहियो त? एउटा भाँडो चाहियो। सक्क उसले इक्जाम्पल दिन्छ नि, ठिक छ, गोदाम भनेर। ठिक छ। एउटा किराना पसलकै कुरा गरौँ नि त है, यसो ल्याइदियो, ल्याउने लाने भनेर कुरा गर्छ होइन। अब यसले के गर्छ? यसले राख्दैन। यसको काम भनेको जम्मा जम्मी के त? डाटा दिने, डाटा लिने।
डाटा लिन त लियो फ्रन्ट इन्डबाट, अब लिएर यसले लिएपछि आफूसँग राख्दैन के, कहाँ राख्छ त? अब कम्प्युटरको भाषामा है के त, है डाटाबेसमा राख्छ है त। के हो यो 885हरू के भनौँ यो, फेरि यो त इग्नोर गर है त।
हजुर।
यो के हो, यो डाटाबेसको काम चाहिँ के हो त? डाटा राख्ने हो, ठिक छ। अब त्यसो भए समग्रमा के बुझ्ने आयो भन्दाखेरि यो यसको काम के हो त? त्यसो भए यसको काम के हो त? यसको काम भनेको देखाउने, ठिक छ। त्यस पछाडि यसको काम के हो त? त्यसो भए
यसको नाम काम त्यस्तो दिमाग मतलब एउटा
तान्ने र दिने,
तानेर दिने।
ठिक छ। यसको काम के हो त्यसो भए? यसको काम चाहिँ त्यसो भए लु त
यसको काम सेभ गर्ने,
स्टोर गर्ने, सरी
स्टोर गर्ने, मेमोरी।
के भयो फेरि देखिँदैन त। यसको काम भयो के त? स्टोर गर्ने, ठिक छ। यति चाहिँ बुझ्नु पर्यो, यति बुझ्नु पर्यो, यति बुझ्यो भने सक्यो, वेबसाइटै सक्यो, वेब डेभलपमेन्टै सक्यो, ठिक छ। अब यहाँ अलिकति एउटा टर्म चाहिँ के छ भने यो ब्याकइन्डको काम भनेको लिने र दिने भनियो, ठिक छ। के भन्यो? तान्ने र दिने अथवा लिने र दिने।
लिने र दिने।
लिन्छ, यसले देखाउँछ, यसले स्टोर गर्छ। अब यो ब्याकइन्डको एउटा के छ भने फेरि यसले आफै हात दिएर कुनै लिएर आउँदैन, के छ त? यसलाई ल्याइदिने पनि एउटा साधन चाहिन्छ, एउटा के अरे उता मिडियम चाहिन्छ। हो, त्यो मिडियमलाई चाहिँ के भन्दो रहेछ?
एपिआई।
बस एपिआई, ठिक छ। अनि एपिआईले के गर्छ? फ्रन्ट इन्डबाट ब्याक इन्डमा पुऱ्याउँछ, ठिक छ। अब ब्याक इन्डले के गर्छ त फेरि?
कनेक्ट।
अब लियो, तानो, आफूसँग राख्दैन। यसले के गर्छ त फेरि? यसले फेरि डाटाबेसमा पुऱ्याउँछ।
डाटाबेस।
डाटाबेसले फेरि उसको काम होइन उसले लगिदिने, के गर्छ त यसले फेरि के गर्छ त? अब कसरी पुर्याउने?
पोस्टग्रेसले गर्छ होइन?
पोस्टग्रेस यही हो, पोस्टग्रेस यही हो, पोस्टग्रेस।
है त्यो त्यसो भए स्कुलाइजले गर्ने हो।
यो पोस्टग्रेस कसले गर्छ?
पोस्ट स्कुलाइज के भन्छ?
यसलाई ORM भन्छ।
ओआरएम।
ORM चाहिँ विधि हो के, सिक्वलाइट चाहिँ एक्जाम्पल हो है त, ठिक छ,
ए अँ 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 ओआरएम त ओडिएमले गर्छ होइन सर?
ठिक छ। ODM अथवा ORM
मतलब ओआरएमको एउटा पाटो चाहिँ सिक्वलाइज हो।
कुरो बुझिँदैछ?
ओके।
ल, API भनेको एउटा मिडियम हो, ठिक छ, एउटा मिडियम हो। अब यो API चाहिँ यो डाटा पठाउने जुन एउटा के भन्छ
एजेन्ट। एजेन्ट एउटा फर्म।
फर्मेट चाहिँ हाम्रो जेसन हो, ठिक छ। के फर्मेटमा जाने भन्दाखेरि हो जेसनमा हो।
जेसन फर्मेटमा जाने।
यति चाहिँ बुझ्नु पर्यो। यहाँ केही समस्या छ, यति बुझ्यो भने काम पुग्यो। अब ठ्याक्कै एउटा किराना पसलकै जस्तै इक्जाम्पल हेर्नु, यो किराना पसलले के गर्छ त? यो के भयो त? यो देखाउँछ, सामानहरू देखाउँछ है, ठिक छ। अनि सामानहरू के त ल्याइदिने कसले त, कसको काम गर्छ त? एपिआईले गर्छ है। ब्याकइन्डमा कामहरू भइरहेछ यहाँनिर। यो अब किराना चाहिँ राम्रो इक्जाम्पल हुँदैन, होटलै इक्जाम्पल दिनु पऱ्यो है। खाना, यो खानाहरूको कुरा गरौँ। ब्याकइन्डमा के गर्नु त? खानाहरू पकाउने होइन, के मसला ससला हाल्ने काम भइरहेछ। अनि के त कुकले लगेर दिन्छ त यहाँ कस्टमरलाई? कसले दिन्छ त? अब स्ट्यान्डर्ड भाषामा अब हुन त सानो सानो होटलमा के अरे ओ भाइ भन्ने हुन्छन्, त्यो भाइ नै के हो त?
त्यो वेटर।
वेटर, ठिक छ। त्यो वेटरको काम के हो? यताउति लगिदिने, ठिक छ। अनि यो ब्याकइन्डको काम भने यिनीहरू भनेको पकाउने काम मात्रै हो। अब यिनीहरूले त्यो के के आटा साटा चामल सामल के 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 चाहिन्छ, यिनीहरूको काम होइन त्यो ल्याउने। कसको काम हो? साहुको काम हो। साहुले पनि ल्याउनु भने त त्यो सामानहरू के गर्छ, त्यसले ल्याएर कतै राख्ने ठाउँ हुन्छ है त, ठाउँ स्टोर हो। त्यसलाई चाहिँ के भन्छ त? डाटाबेस। हामीले डाटाबेसमा हामी के पढ्छौँ त? यो पोस्टग्रेस है त, ठिक छ। ल, मैले जे जति बुझेको छु तिमीलाई यहाँ बुझाएँ है त। कति समय खायो त्यो आफ्नो ठाउँमा छ। ल, यसलाई मैले मिनिमाइज गरेँ। अब हामी कोडतर्फ लागौँ, ठिक छ। अब यो कोडको पनि के छ भने यो पनि मजाले बुझाइदिइहाल्छु, तिमी यो कोड पनि अबदेखि चाहिँ बनाउन सक्छौ है त। अब यसलाई म यहाँनिर देखाउँदैछु कोडहरू पनि कसरी गर्ने। अब यो के हो, अस्ति पनि रहेछ त। ल म यहाँ देखाउँछु, मजाले ध्यान दियो बुझ्छ है त। के हुन्छ सुरुमा app.js हो।
जेएस
त्यस पछाडि हाम्रो
डाटा, त्यस पछाडि हामीले एउटा डाटाबेस फोल्डर बनाउने, त्यसमा कनेक्सन नाम गरेको फाइल।
त्यस पछाडि यो चाहिँ के हो भने है त, यो तिमीले यो पनि बुझ्नुपर्छ। जस्तो मैले यहाँ एक्सेल ल्याउनको लागि के गरेँ, यहाँनिर एक्सेल ड्र ल्याउनको लागि के excel.com भनेर यहाँ हाने नि होइन, ठिक छ। अब यसो यहाँनिर हेर है, यहाँ हेर त यी github.com अनि स्ल्यास अनि यस्तो अनि यस्तो हेर त, यो सबै यो रुट हो क्या, यहाँदेखि उता यो रुट हो क्या, यो कुरो बुझ्दैछौ, यो रुट भन्छ यसलाई, ठिक छ। यति भनेको यो रुट हो क्या। अब app.js चाहिँ के भन्दाखेरि यो चाहिँ हाम्रो यसले चाहिँ लोकल होस्ट लिएको हो क्या, यो जुन यो दियो नि यो excel.com, ठिक छ। यो चाहिँ एउटा होस्ट भनेको यो कतातिर देखाउने ठाउँ हो क्या, एउटा को उतो लियो जस्तै क्या, एउटा होटलको एउटा रुम लियो जस्तै हो क्या। app.js को काम के हो त, यो एउटा हाम्रो यो के हो त,
एउटा रुम युज होस्ट।
होस्ट हो, ठिक छ। अब यो होस्टको काम के हो भने बाटो यसले देखाउनुपर्छ। त्यस पछाडि आउँछ हाम्रो रुट। यो रुटको काम के हो भन्दाखेरि यसले बाटो दिन्छ, ठिक छ। त्यस पछाडि आउँछ हाम्रो यो रुटको काम के भन्दाखेरि यसले चाहिँ अब हाम्रो यो के भन्छ यो डाटाबेससँग के गर्नुपर्छ, जोड्नुपर्छ, ठिक छ।
कनेक्ट गर्नुपर्छ।
डाटाबेससँग जोड्नु पर्यो। ओके, यति छ तिनवटा। अब यो यहाँनिर हामीसँग फोल्डरहरू छन्, म फोल्डरहरूको नाम लेख्दै जान्छु एक एक गरी। एउटा छ app.js पहिला बनाउने है, त्यस पछाडि हामी बनाउँछौँ यो connection.js, यो स्टेप बुझ ल। त्यस पछाडि बन्छ हाम्रो यो के भन्छ model.js। यो तल जान्छ कि जाँदैन, ए नजाने रहेछ, यिनीहरूलाई सार्न मिल्दैन, मिल्दो रहेछ त। ओके यता यता ल ठिक छ यहाँ ल। अनि के भयो फेरि कता आयो खोइ एकछिन छ। अनि के भयो, यति तिनवटा गरिसकेपछि model.js। अनि त्यस पछाडि हामीसँग छ रुट। यति चाहिँ बुझ्नुपर्छ ल भाइ, यति चारवटा सम्झिन सक्छौ। ल पहिला यो गरौँ, त्यस पछाडि यसमा पनि फेरि आउने फिर्ता हामी, ल ठिक छ।
Okay sir.
यहाँनिर के गर्छौँ हामी, पानी के खाला, पानी खाइहाल्छु म। सबैभन्दा पहिला हामी एक्सप्रेस लिने, के गर्ने त, कन्स्ट अनि
Express.
Express is equals to के थियो, रिक्वायर अनि एक्सप्रेस अनि यतिको छोड्ने।
Express.
त्यस पछाडि एक्सप्रेसलाई एउटा भेरिएबलमा राख्ने, const app is equals to express अनि यसलाई कल गरिदिने, ठिक छ। यति गरिसकेर हामी एउटा पहिला होस्ट लिने। होस्ट लिने तरिका के छ, एप डट लिसन अनि एउटा हामी लु 8000 भनेर लियौँ, सधैँ किन 3000 लिनु। अनि के त 8000मा के गर्छौँ हामी,
Function लगाउँछौँ।
एउटा फङ्सन चलाउँछौँ। फङ्सनमा के भन्ने,
फङ्सनमा हामीले अब
console.log अनि त्यस पछाडि के गर्छौँ त, Server is running at कति 8000। ल यो चेक गरिदिनु के थियो हाम्रो node minus minus WATH watch अनि एप के अरे फोल्डरको नाम यसरी रनिङ, ठिक छ। अब यो एक थोक मैले भनेको थिइनँ, भाइलाई थाहा छ होला सायद, यत्रो जुन यो लामो कोड छ है त, ठिक छ, यो लामो कोड टाइप गर्न झ्याउ लाग्यो भने चाहिँ यो प्याकेज.जेसनमा जाने अनि यो स्क्रिप्टको तल है त, यो जुन यो तल छ यहाँनिर एउटा कमा हान्ने, कमा हानेर यहाँनिर के गर्ने भन्दाखेरि स्टार्ट आइरहेको छ, ठिक छ, स्टार्ट लेख्ने अनि यो कोडलाई, यो जुन कोड छ यसलाई कपी गर्ने अथवा टाइप गर्दा पनि भयो, मलाई टाइप गर्न झ्याउ लाग्यो, यहाँ जाने यसरी पेस्ट हानिदिने, ठिक छ।
उम्,
अब यहाँनिर के गर्न सकिन्छ भने यहाँ आएर कन्ट्रोल ब्रेक गरेँ, म यहाँ लेख्छु, जम्मा जम्मी के पनि गर्नु पर्दैन, अब लेख्नुपर्छ npm अनि स्टार्ट, यति गरेर पनि पुग्छ, ठिक छ,
उम्,
कुरो बुझ्यो?
हजुर सर।
अब यो पनि तिमीलाई गर्न मन लागेन भने अर्को पनि छ उपाय, योलाई यतिकै छोड्ने, यो भनेको यसमा पनि गर्न पाइन्छ है त, टेस्ट, ठिक छ।
उम्,
ओके, फेरि के भयो, कहीँ केही मिस्टेक त भएको छैन नि? हो, टेस्ट टेस्ट जुदो माथिको डबल भयो, सरी, यो माथिको उडाउनु पर्छ, टेस्ट टेस्ट हाल्ने हो भने चाहिँ, ठिक छ, टेस्ट हाल्ने हो भने चाहिँ माथिको उडाउनु पर्छ। अब म यहाँ एकछिनको लागि यो हालेँ, ठिक छ। स्टार्ट हाल्दाखेरि चाहिँ यस्तो हो है, स्टार्ट र टेस्टलाई चाहिँ त्यो तरिकाले गर्न पाइन्छ, तर टेस्ट अनि स्टार्ट यो दुईवटा बाहेक अरू केही लिएको छ भने चाहिँ यहाँ फेरि चेन्ज हुन्छ है त।
उम्,
ल, कन्ट्रोल सी थिचेँ मैले, यहाँ लेख्नुपर्छ npm अनि रन अनि जुनेद।
हुन्छ। रन रन हान्नुपर्छ सर। फेरि एकचोटि कन्ट्रोल सी गर्नु।
हजुर बुझेन मैले,
फेरि एकचोटि कन्ट्रोल सी गर्नु भनेर भएको थिएन क्या त्यसरी।
ए भएन, ल अब चलो,
अँ, उम्,
ठिक छ। यो भनेको यो लेख्नु मन लागेन भने है त, ठिक छ। अब म यहाँ के गरिदिन्छु, स्टार्ट लेखिदिन्छु, त्यो लामो भयो नि त होइन,
उम्,
जति हुन्छ सर्टकट बनाउने हो। के गर्ने हो त, यसलाई फेरि कन्ट्रोल सी गर्ने, के भन्दैछ टर्मिनेट ब्याच जब, अनि के हो यस नो भन्छ त, ओके ल चलो, यसमा केही समस्या छैन होइन भाइ?
उहुँ, सर छैन।
ल म यसलाई बन्द गरेँ, हाम्रो यो चलो होइन त। ल अब हामीलाई ब्याकइन्डसँग कनेक्ट गर्ने, ठिक छ, यो त्योसँग, त्यसको लागि यो के भन्छ डाटाबेससँग कनेक्ट गर्नको लागि हामीले एउटा फोल्डर बनाउनु पर्छ।
उम्,
फोल्डरको नाम के हुन्छ त, यसरी डाटा अनि बेस, यो चाहिँ फोल्डर हो। यो डाटाबेस फोल्डरमा हामी के गर्छौँ त, एउटा फाइल बनाउँछौँ। फाइलको नाम के राख्ने हामी,
डाटा connection dot JS.
connection.js, ठिक छ, connection.js बनाउने।
उम्,
अब यसलाई यो डाटाबेससँग लिङ्क गर्ने केही हामीले कोडहरू लेख्नुपर्छ। ती कोडहरू के हुन्छ भन्दाखेरि कन्स्ट अनि के त सिक्वलाइज कमा डाटा। यो कस्तो अटो सजेस्ट गर्दैन मेरो, तिम्रो अटो सजेस्ट गर्छ?
नै सर, गर्दैन।
अनि
साह्रो छ सर।
रिक्वायर, यो अटो सजेस्टले बिगारिदिएको छ क्या, हामीलाई टाइप गर्नै झ्याउ लाग्छ। सिक्वलाइज, ठिक छ,
हजुर सर।
यति नै छ नि, अरू त केही छैन नि होइन। ल त्यस पछाडि के गर्छ फेरि कन्स्ट अनि SEQUELIZE आइसक्यो त, सिक्वलाइज is equals to के छ त्यस पछाडि न्यू, यहाँ चाहिँ क्लास बनाएको अरे है त, SEQU Sequelize.
उम्,
त्यस पछाडि के छ यसो गरे
क्लास के इन्स्टलेसन गरे होइन र सर?
क्लास इनिसियलाइजेसन क्लास, ठिक छ।
यिनीहरू
अब यहाँ हामी के गर्छौँ, अब यहाँनिर हामी यसलाई के गर्दैछौँ, डाटाबेससँग कनेक्सन गर्दैछौँ हो।
अँ,
यो जुन अब ठाउँ छोडेको छ हो, यहाँनिर एउटा के अरे एउटा कनेक्ट गर्ने एउटा स्ट्रिङ ल्याउनुपर्छ, त्यसलाई के भन्छ त कनेक्सन स्ट्रिङ भन्छ है त यसलाई, ठिक छ।
अँ,
कनेक्सन स्ट्रिङ, अलिकति यहाँ ठाउँ छोड्छु त्यो पासवर्ड ल्याउनको लागि। ल म यहाँ ल्याउँदैछु। अब म जाँदैछु हाम्रो supabase.com, यो supabase.com खोलिसकेको छु मैले, ठिक छ। दुईवटासम्म मात्रै दिँदो रहेछ फ्रीमा, एउटा यहाँ छँदैछ, अब एउटा अझै बनाउँछ है त, ठिक छ। ल प्रोजेक्टको नाम के दिने, के भएर छ हामीसँग अहिले के थियो, प्रोडक्ट युजर इन्फो, एकछिन यहाँ के छ हेरौँ त, युजर इन्फोवाला छ एउटा, के अर्कै ल्याउँ, प्रोडक्टवाला ल्याउँ न त। ल प्रोडक्ट अनि डाटाबेस पासवर्ड के राखौँ, यसको के पासवर्ड राखौँ, HAM
हुन्छ सर। अब जे नै राख्दा हुन्छ नि, जे नै राख्दा हुन्छ सर।
फुल स्ट्याक भनेर राखौँ न त। ल ब्याक इन राख्दौँ न त। ल back in SAMPLE back in sample 1 2 3। ल यसलाई मैले यहाँबाट कपी गरेँ, कपी गरेर मैले यहाँनिर ल्याएर पेस्ट गरेँ, यो पासवर्ड सम्झ ल यहाँ राखेँ।
उम्,
त्यस पछाडि म के गर्छु, यही हो, यसलाई अगाडि बढाउँछु, यसलाई म सिङ्गापुर लिन्छु, के अरे मलेसिया, के अरे मुम्बई, अनि यसलाई म क्रिएट प्रोजेक्ट गरिदिन्छु। यति भनेपछि के भयो त, ल एकछिनको लागि ल अपडेट पासवर्ड, ल ल यसलाई एकछिन मिनिमाइज गरेर छोडिदिनु। अब त्यो के गर्ने हो, त्यो स्ट्रिङ यहाँ ल्याएर हामीले के गर्ने हो, ओहो सरी, अब यति गरिसकेपछि हामी के गर्ने हो, यसो गर्ने हो, हाम्रो प्रोजेक्ट सेटिङमा जाने हो, गएर यो कनेक्टमा जाने हो, अनि त्यस पछाडि यो ORMsमा जाने। यो प्रिज्माबाट पनि हुनु चाहिँ हुन्छ, नहुने होइन। हामी के गर्छौँ, हाम्रो बानी यहाँबाट गर्ने भइसकेको छ, अहिले यही लिइदिउँ तत्काल। यहाँदेखि यो जुन इन्भर्टेड कमाभित्र छ यहाँसम्म यसलाई हामी यसलाई के गर्ने, कपी गर्ने, कपी गरेर यहाँनिर हामी के गर्छौँ, पेस्ट गर्छौँ। त्यसपछि के छ त स्टेप,
त्यसपछि हाम्रो के भन्छ कि
यतिलाई हामी ल कपी गरेँ, माथि गएँ, ओके।
पासवर्ड हाल्ने।
यहाँनिर के गर्ने, हामी यसलाई हटाउने, हामी यो स्क्वायर ब्रेकेटसहित हटाउनुपर्छ है त। ल यो गयो। अब यति भइसकेपछि यो पोस्टग्रेसले यसलाई सिक्कलाई के अरे अथोराइज गर्छ गर्दैन भनेर यहाँ त्यो कोड चाहिँ हाल्नु पर्यो। कोड चाहिँ के हो त, सिक्वलाइज डट अथेन्टिकेट, यसलाई कल गर्ने, तलपट्टि कल भयो भने then, अनि के छ त, जम्मा जम्मा यो कोड रट्नु त रहेछ। त्यस पछाडि के गर्नु पर्यो त, यहाँनिर हामीले के भनिदिनु पर्यो, कन्सोल डट लग, अनि यदि भयो भने के भन्नु पर्यो त, अथेन्टिकेसन। ओहो कोड पनि हेर्ने गर न भाइ,
पहिले सर म यहाँ लेखिरहेको थिएँ त्यही।
यो रेकर्ड हुँदैछ त पठाउँछु त। अथेन्टिकेसन के लेख्दैछौ
अँ, म त्यही लेखिरहेको थिएँ जुन पढाउँदै हुनुहुन्छ।
यो, अनि आउँछ त तिमीलाई भिडियो आउँछ त कि भिडियो हेर्न अल्छी लाग्छ। अथेन्टिकेसन सक्सेसफुल, बुझौँ के बुझौँ, त्यो भइहाल्छ, यो कतै जाँदैन। म कोड त्यसमा हाल्छु त, के भन्छ गिटहबमा हाल्न आँटेँ त कोड सबै सेभ रहन्छ, जस्ताको त्यसै रहन्छ, अनि म यसलाई डिलिट हालिदिन्छु। अनि त्यस पछाडि के छ त, डट
डट क्याच।
क्याच, अनि
क्याच हामीले अब यहाँ इररको एउटा
यहाँनिर इरोर आयो भने, इरोर आइहाल्यो भने चाहिँ के दिनु पर्यो त्यसले एउटा मेसेज
दिनु पर्यो।
कन्सोल डट लग। मैले त्यही त्यो के भन्छ तिमी जस्तै लेख्दै उतो गर्ने भएर त्यो लाइभमा कति उतो भयो क्या, अनि त्यस पछाडि लाइभमा लेख्नु छोडेँ क्या मैले नि। इरोर अब यहाँ प्लस गर्दा पनि हुन्छ, कमा गर्दा पनि हुन्छ है त, ठिक छ।
उम्,
यो प्लसलाई मैले आज युज गरिनँ, अस्तिसम्म प्लस युज गरिरहेको थियौँ। यतिसम्म चाहिँ यो के हो, यतिसम्म चाहिँ के हो भन्दाखेरि यो चाहिँ भनेको उतातिर कनेक्ट गरेको मात्रै हो है त। ल, यो भनेको यति चाहिँ।
उम्।
अब जुन गरिन्छ नि यहाँनिर कन्स्ट अनि डिबी भनेर भनिँदैछ नि, यो चाहिँ यो एउटा जुन अब्जेक्ट बनाइदिएछ नि, यो भनेको डाटाबेसमा के के हाल्ने भनेर बनाएको के यो चाहिँ। यति चाहिँ के हो, यो माथिको चाहिँ
त्यो कनेक्ट भयो कि नै भनेर कनेक्ट गरिहाल्यो।
यो हो कनेक्ट गरेको, यो जोडेको, यो बाँधेको।
उम्,
यहाँ बाँध्यौँ, बाँधिसकेर अब के के हाल्ने कुरा चाहिँ यहाँ छ के, ठिक छ। के गर्छ त डिबी डट पहिला क्यापिटलवाला इक्वलाइज is equals to क्यापिटलवाला आएन, ठिक छ। त्यसपछि फेरि के गरिदिने, स्मल लेटरवाला, स्मल लेटरवाला, ठिक छ। यति गरिदिने। यति गरेर हामी के गर्छौँ त है, मोड्युल डट अनि एक्सपोर्ट्स बराबर के गर्ने, डिबी, ठिक छ। यहाँसम्म
उम्।
नआता न म कोड त्यसमा हाल्दैछु, गिटहबमा हाल्छु भने नि, ठिक छ।
होइन सर, यो त्यो डिबी त हामीले एउटा अब्जेक्ट बनायो होइन त, त्यो अब्जेक्ट चाहिँ किन बनायो र? एक्सपोर्ट गर्नलाई होइन र?
यो त्यही त, यो डाटाबेसमा यति चाहिँ डाटाबेसमा कनेक्ट गरेको हो माथिको चाहिँ।
उम्,
यहाँदेखि चाहिँ डाटाबेसमा के हाल्ने भनेर चाहिँ उ त्यो बनाएको कि यहाँदेखि चाहिँ। अनि यो डिबी एक्सपोर्ट चाहिँ कता गर्ने भन्दाखेरि यसलाई के भन्छ, अब्जेक्ट तान्नको लागि के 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 इन्फर्मेसन तान्नको लागि चाहिँ हो।
किन?
त्यतिखेर चाहिँ यो के गर्नु पऱ्यो, यो चाहिँ यसलाई चाहिँ एक्सपोर्ट गरेको हो क्या, ठिक छ।
उम्, हो सर।
यतिसम्म बनाउने, यहाँ छोड्ने, ठिक छ। अब चाहिँ यो हाम्रो डाटाबेसमा के के हाल्ने भनेर त्यसको टेबल बनाउनु पर्छ के। टेबल चाहिँ जहिले पनि डाटाबेसमा एउटा छुट्टै फोल्डर बनाउनु अरे के। फोल्डरको नाम चाहिँ के दिने, MODELS, models, ठिक छ। मोडल्स दिने। अब यो मोडल्सभित्र चाहिँ जहिले टेबलहरू हाल्ने अरे के, ठिक छ। हामी अब एउटा के गर्दैछौँ, के को लागि प्रोडक्ट भन्ने छ हो, के गर्नु त यसरी प्रोडक्ट भन्ने लेख्ने, प्रोडक्ट मात्रै लेखेर नछोड्ने क्या, मोडल्स भनेर लेख्नुपर्छ। अब यो Models चाहिँ किन लेखेको भन्दाखेरि मोडल्स भनेकै एउटा टेबल हो क्या भनेको के, ठिक छ।
Product model. उम्,
प्रोडक्टको टेबल अनि डट के गर्ने त्यसलाई जेएसमा यसलाई यसरी हाल्ने, ठिक छ। अब यो प्रोडक्टमा के के हाल्ने हो त्यसको हेडिङहरू बनाउनु पर्छ क्या त। हेडिङहरू जस्तै प्रोडक्टको नेम, प्रोडक्टको प्राइस, प्रोडक्टमा डिस्काउन्ट, प्रोडक्टमा हाम्रो के भन्छ रेटिङ हो, यस्तो यस्तो कुराहरू चाहिँ यहाँ हुन्छ। अरू पनि के के हुनसक्छ के, डेलिभरी चार्ज यताउति के के कुराहरू हो, त्यस्तो कुराहरू चाहिँ के गर्छ हामी एउटा मोडलमा टेबलमा हाल्न आँट्यो क्या, त्यही उता दिन आँट्यो, ठिक छ।
हजुर सर।
त्यसको लागि के गर्नुपर्छ भने फङ्सनमा हाल्नुपर्छ यसलाई। एउटा फङ्सन पनि यत्तिकै हाल्दैन, एउटा पहिला एउटा हामी यसलाई के गर्छौँ त एउटा भेरिएबलमा स्टोर गर्छौँ, ठिक छ। त्यो भेरिएबलको नाम चाहिँ ठ्याक्क यसको यही फाइलकै नामसम्म राखिदिन्छौँ के, प्रोडक्ट अनि मोडल, ठिक छ, is equals to के त
मोडल।
सम्झ। अब एउटा अब हामी बनाउँछौँ arrow function Sequelize,
प्रोडक्ट यसको Equalizer अनि database
Sequelize comma data type.
data type type
अब यसले पनि फेरि उतै गर्छ होला।
type
ल सिक्वलाइज अनि is equals to के गर्छौँ हामी फेरि कन्स्ट अनि यहाँ एउटा नाममा राख्छौँ प्रोडक्ट is equals to के त है सिक्वलाइज डट डिफाइन।
data type.
यो हामी लगभग दिनमा एक 24 घन्टामा एक खेप चाहिँ एक दिन गरौँ ल हामी दिने, ठिक छ। डिफाइन अनि प्रोडक्टको नाम के दिने त PRODUCT product. हामीले प्रोडक्टको नाम चाहिँ के अरे उयसको टेबलको नाम चाहिँ प्रोडक्ट भनेर दियौँ, तर उतातिर टेबलमा चाहिँ के भन्छ प्रोडक्ट्स भनेर भन्छ है त। त्यो पनि देखाउँछु अहिले।
Product singular.
अब चाहिँ प्रोडक्टको नाम के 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 हेडिङहरू के के राख्ने के, जस्तो के त प्रोडक्ट अनि नेम होइन, प्रोडक्ट नेम यसो गर्ने अनि यसो गर्ने। ओहो स्टोर लाग्छ कि लाग्दैन बिर्सेको,
हजुर सर।
Is to लाग्छ कि लाग्दैन? टाइप अनि is to हाम्रो के छ डाटा टाइप्स डट,
ए is to भन्नुभयो, म त स्कुल भने।
सरी यो स्मल लेटरमा लिँदैन है,
स्ट्रिङ।
स्ट्रिङ। यो जुन माथिको is to छ नि हो त्यो चाहिँ लाग्छ कि लाग्दैन?
एलोन हो सर, तर यो वर्क चाहिँ गर्दैन, मैले ट्राई गरेको थिएँ।
इग्नोर। हजुर हजुर हजुर
फल्स, यो एलोन फल्स मैले एकचोटि ट्राई गरेको थिएँ होइन, वर्क चाहिँ गरेको थिएँ।
हो।
जस्तो एकछिनको लागि त्यसको मतलब त अब त्यसले हालेन भने हामीले इरर देखाउने होइन र?
ए त्यो पनि बुझ्छौ, बिस्तारै बुझ्छौ, त्यो पनि बुझ्छौ। म कस्तो दुःख गरेर बुझेको थिएँ त्यो ज्याङ्गो पढ्दाखेरि, बुझ्छौ बुझ्छौ, त्यो पनि बुझ्छौ। ल प्रोडक्ट नेम, अब प्रोडक्ट के त यहाँ प्राइस हाल्ने, प्राइस डाटा टाइप स्ट्रिङ हुँदैन, के हुन्छ data type
number.
Integer number लेखिदिने, मैले पनि नम्बर लेखेर त बिगारेको थिएँ। त्यस पछाडि चारवटा ल्याउँ न हामी, चारवटा प्रोडक्टमा के हुनसक्छ? ल डिस्काउन्ट, यो ठिक छ किनभने नम्बरमै हुन्छ होइन। त्यस पछाडि अर्को के दिने प्रोडक्टमा, अब के राख्ने एउटा डिस्काउन्ट, अनि एउटा सम्झ सम्झ के राख्ने अरू के हुनसक्छ?
Product name, discount, product rate.
rating. Rating भनेको मान्छेले सामान यो किनो र मान्छेहरूलाई कतिले मन परायो त्यही आधारमा उनीहरूले के गर्छ त, उनीहरूले स्टार रेटिङहरू दिन्छ क्या। यहाँ बिग्रिरहेको छ माथि, ठिक छ। ल इन्टिजर यति गरिसकेपछि हेर्ने है त, यो प्रोडक्ट लेखेको छ नि यहाँनिर, यो यहाँबाट सुरु भएको छ, यहाँ यस्तो गरेर आउने, यहाँ आउने, एन्टर हान्ने अनि रिटर्न गर्ने।
हजुर सर।
रिटर्न के त यही प्रोडक्टलाई रिटर्न गर है भनेर भन्नु खोजेको क्या। खै कहाँ छ प्रोडक्ट आएन, यहाँ आइसक्यो प्रोडक्ट।
प्रडक्ट
यति हो हामीले यहाँ लेख्नुपर्ने। अब यति लेखेर मात्रै पनि हुँदैन नि त, यसलाई हामीले के पनि गर्नुपर्छ, एक्सपोर्ट पनि गर्नुपर्छ।
सर, त्यो प्रडक्ट हुन्न त्यो रिटर्नको।
हजुर हजुर
होइन होइन सर, होइन सर, भयो।
के भन्ने थियो?
म केही अर्कै भनिरहेको थिएँ तर त्यो
प्रोडक्ट मोडल भन्न त के भन्दै थियो?
होइन, त्यो रिटर्न प्रडक्ट मोडल गर्नु पनि त्यही भनिरहेको थिएँ त भयो।
ए ल ठिक छ। अब यति गरेर मात्रै हुँदैन, यसलाई चाहिँ अब तान्नु पऱ्यो नि त, कतातिर तान्नु पऱ्यो? डाटाबेसमा तान्नु पऱ्यो नि त। यो त उ त्यो मात्रै बनायो हामीले, हेडिङहरू मात्रै बनायो टेबलको, ठिक छ। यसलाई तान्ने भनेको तान्ने, डाटाबेससँग पुर्याउने ल्याउने काम भनेको चाहिँ यसको यो कनेक्सनको। अब यसलाई यहाँ तान्नु पऱ्यो अनि मात्रै त्यसले यो यसको तान्छ नि त हेडिङहरू है त, ठिक छ। कनेक्सनको कामै हो कनेक्ट गर्नु क्या। अब यसमा कनेक्ट गर्नको लागि चाहिँ के छ त हामीसँग डिबी डट, यतापट्टि प्रोडक्टको नाम के छ हेर त, यहाँ हेर्ने है त, प्रोडक्टको नाम के छ हाम्रो प्रोडक्ट भनेर हो। यहाँ एउटा एस थपिदिने त्यति हो है त, यो सम्झ ल, PRODUCTS product अनि is equals to के त रिक्वायर, यो तानेको है त उताबाट रिक्वायर यसो गर्ने, यसो गरेर डट अनि यो लाउने, ठिक छ। अटो सजेस्ट गर्छ। यति गरिसकेपछि यो कहाँ छ यो फोल्डर है हाम्रो मोडलमा छ। मोडलको पनि भित्र के छ त एउटा फाइल छ है, ठिक छ।
Product number,
यति मात्रै गरेर भएन, यहाँनिर के पनि गरिदिनुपर्छ, सिक्वलाइज कमा अनि यहाँ डाटा type यति गरिदिने।
database, data type.
यसले भनेको चाहिँ यो यसलाई चाहिँ तानो, ठिक छ। यसको काम के हो? तानो। अब यो तानेर मात्रै हुँदैन के, ठिक छ।
सानो
तानेर मात्रै हुँदैन, तानेर यसलाई चाहिँ डाटाबेसमा पुर्याउनु पनि पर्छ के। डाटाबेसमा पुर्याउने भनेको यो चाहिँ हो क्या मेन चाबी, सिक्वलाइज डट हाम्रो सिङ्क
सिम
अनि यसो गरेर अल्टर, ऊ अटो सजेस्ट गर्दैछ अल्टर, अनि यहाँ के त फल्स, अनि भयो भने के त then, यो if else जस्तै हो
भयो भने then
के त कन्सोल डट लग के भन्नु हामी यसलाई अब माइग्रेसन भन्छ क्या त्यसलाई पुर्याउने त्यहाँसम्मलाई माइग्रेसन अनि सक्सेसफुल।
माइग्रेसन
के हो यसको काम? यति कोडको काम के हो त भन्दाखेरि यो जुन यसले तानो, यसले जुन तानो यो यिनीहरू, यसलाई चाहिँ डाटाबेससम्म चाहिँ पुर्याउने काम, ठिक छ। यो यत्तिकै चाहिँ पुग्दैन, यसलाई एकखेप ट्रु बनाउनुपर्छ अनि मात्रै पुग्छ है त, ठिक छ।
उम्,
ल अब यो अहिलेलाई छोड्ने, यो भनेको अहिले भर्खर हामी बाटो मात्रै बनाउँदैछौँ, ठिक छ।
हुन्छ सर।
यो भनेको कनेक्सन गर्ने, यो चाहिँ कनेक्सनको काम हो। यो टेबललाई तानो यसले, यो चाहिँ यसको काम चाहिँ टेबल बनाउने, यसको काम चाहिँ के हो त यो टेबललाई तान्ने अनि के त डाटाबेससँग जोड्ने यहाँनिर यो कनेक्सनमा है त। अब यो यत्तिकै जाँदैन नि त, बाटो चाहिन्छ क्या यहाँसम्म पुग्न, यो यहाँसम्म पुग्नको लागि, ठिक छ। जुन यहाँ छ यहाँ पुग्नको लागि यहाँ अहिले टेबल बनिसकेको छैन, हेर्नुहोस् यहाँ टेबल एडिटर यहाँ देख्न सक्छौँ, यहाँ अहिले टेबल बनिसकेको छैन। यहाँ टेबल बन्नलाई यहाँसम्म आउने एउटा बाटो बनाउनु पर्छ के हो, त्यो बाटोलाई नै के भन्छ त रुट भन्छ के।
छैन। उम्,
कुरो बुझिँदैछ? अब हाम्रो यो के भन्छ, तिमी यो झुकिरहेको थियौ नि अस्ति, यो कहाँबाट आयो भनेर भन्थ्यौ नि, यो MVCR यो कहाँबाट आयो भन्दै थियो नि, यो आज बुझ्छौ।
हजुर सर। अँ,
M भनेको मोडल, ठिक छ।
होइन सर, बुझ्न त बुझिएको थिएँ कि यो भ्यू अनि कन्ट्रोल राउट
अनि एकछिन भी भनेको भ्यू, अनि सी भनेको कन्ट्रोलर, अनि आर भनेको रुट।
कन्ट्रोलर राउट रुट भन्छ राउट।
यो फलो गरेर हामी फोल्डरहरू बनाउँदैछौँ के यहाँनिर हेर त।
होइन सर, तपाईँको त्यो त्यसमा डिफिनेसन थियो नि, त्यो चाहिँ कहाँबाट आयो भनेर सोधेको थिएँ मैले।
त्यो मैले बनाएको थियो, आफै बनाएको हो, त्यहाँबाट सुन्दै बनाएको हो,
ए त्यही त्यो त्यही त त्यहाँ फोल्डर त्यो एमबिसी एमबिटीहरू चाहिँ थाहा छ।
ठिक छ। त्यो उसले नेपालीमा भन्दैछ, म त्यो नेपालीमा त इन्टरभ्यू दिनु होइन नि त भाइ, हामी त्यो त चलाक हुनु पऱ्यो नि।
उम्,
हामी कहाँ उसले नेपालीमा जे जे बोल्यो त्यही नेपालीमै राखेर भयो त, हामी कुन कम्पनीमा पढ्न सक्छौँ केमा पढ्न सक्छौँ थाहा नै छैन। त्यही अनुसार त्यो MVC अनुसार हामी के गर्दैछौँ त बनाउँछौँ, जस्तो M model, ठिक छ। त्यस पछाडि भी भन्ने हुन्छ भ्युज, भ्युजको हामीले बनाएको छैनौँ, ठिक छ।
उम्,
अनि के छ त MVC, सीबाट के हो त कन्ट्रोलर्स, खोइ कहाँ छ बनाएको छैन हामीले, के गर्ने हो त बनाउनु पर्यो।
उम्, बनाएको छैन।
अब त्यसो भए के त कन्ट्रोल अनि लर्स, यी यति गर्नु बित्तिकै हेर यो कस्तो सिस्टमले बनाएको छ।
उम्,
यी कन्ट्रोलर्सको लागि यस्तो फोल्डर, अनि त्यस पछाडि मोडल्सको लागि यस्तो फोल्डर, यी डाटाबेसको लागि यस्तो फोल्डर, आफै आफै अटोमेटिक बनाइदिन्छ। यसलाई बनाएको नि त्यही तरिकाले बनाएको छ क्या, ठिक छ।
उम्,
कन्ट्रोलर्स, अब कन्ट्रोलर्सभित्र यो भनेको फोल्डर मात्रै हो। यहाँनिर हामी के बनाउँछौँ फाइल बनाउँछौँ। के त कसलाई कन्ट्रोल गर्ने त यो जुन मोडल छ यसलाई कन्ट्रोल गर्ने के, हाम्रो जुन प्रोडक्ट छ यो हाम्रो प्रोडक्टलाई कन्ट्रोल गर्ने हो नि त। त्यही भएर यसले यसको नाम के दिन्छ हामी प्रोडक्ट, अनि के नाम दिन्छौँ यसलाई controller, product controller .js, ठिक छ। यसको कामै के हो त कन्ट्रोल गर्ने। के कन्ट्रोल गर्ने भने सबै फङ्सनहरू लोजिकहरू चाहिँ यहाँ राखिन्छ के। अब भन्नु खोजेको हाम्रो यो के भन्छ जुन रुटहरू हुन्छ, बाटोहरू, गेट होइन, पोस्ट, प्याच, डिलिट हो, यस्तो कुराहरू चाहिँ कहाँ राखिन्छ यो कन्ट्रोलरमा राख्छ क्या त।
उम्,
सबैभन्दा सुरुमा म राख्छु कन्स्ट अनि फेच प्रोडक्ट्स, ठिक छ, बराबर।
अँ,
अब यो असिङ्क भनेर भनिराख्नु पर्दैन तिमीलाई, ठिक छ, असिङ्क अनि त्यस पछाडि के त यहाँ के थियो सम्झ त, रिक्वेस्ट कमा रेस्पोन्स, ओहो रिक्वेस्ट कमा रेस्पोन्स, त्यो सुरुमा गर्थ्यो नि उतातिर, अब टुक्रा टुक्रा बनाउँदैछौँ क्या, ठिक छ, रेस्पोन्स अनि त्यसपछि एउटा यो फङ्सन आइसकेपछि सुरुमा हामी के को लागि गर्दैछौँ, गेटको लागि बनाउँदैछौँ है त, ठिक छ।
रिक्वेस्ट रेस्पोन्स। अँ त्यही उम्,
सबै जति प्रडक्ट छ सबै आउने गरेको बनाउँदैछौँ है त। यसको लागि के गर्छ त हामी कन्स्ट एउटा डाटाज भन्ने भेरिएबल लिन्छौँ। यसमा चाहिँ के गर्छ भने रिक्वेस्ट डट ओहो प्यारम्स र होइन नि, एउटाको लागि हो भने चाहिँ त्यो प्यारम्स हो, रिक्वेस्टमै हो नि, यहाँ डाटा छैन, अवेट सरी अवेट, अनि हाम्रो के थियो PRODUCTSE प्रोडक्ट्स, यो प्रोडक्ट्स हाम्रो यो, ठिक छ।
उम्, oh, wait,
प्रोडक्ट्समा हामी यसलाई यति थिच्ने बित्तिकै यो अटोमेटिक यसलाई इनपुट गरिहाल्छ क्या यसले, ठिक छ। त्यो प्रोडक्ट्सको, ठिक छ, त्यो प्रोडक्ट्सको डाटाबेसमा, ठिक छ, यो के छ फाइन्ड अल। यो भनेको बुझेको छौ कि छैन मलाई भन त, यो तिमी जहाँसम्म लाग्छ यो बुझेको छैनौ मलाई त्यसो लाग्दैछ।
फाइन्ड अल भनेको त्यो हामीसँग जुन पोस्ट गर्छौँ नि, त्यो पोस्टमा हुने त्यो जति पोस्ट गरिहन्छ त्यो सब खोजिदिने हो यसले फाइन्ड अलले।
यसको काम के हो भन्दाखेरि यो जुन टेबल छ बनिसकेको छैन, जति बेला यहाँ एउटा कहाँ छ टेबल बन्छ यहाँ जति बेला, त्यति बेला यो टेबलमा जे जति छ सबै तान्ने काम चाहिँ के गर्छ त यो यसले गर्छ है त, यो फाइन्ड अलले, ठिक छ।
डाटाबेसमा। यो फाइन्ड अलले गर्छ।
ल यति गरिसकेपछि हामी के गर्छौँ, त्यसपछि रेस्पोन्स डट जेसन। ल के भयो, किन अटो सजेस्ट गरेन,
खै।
के हुन्छ, कहिले गर्छ कहिले गर्दैन कुरै बुझ्दैन। डट जेसन अनि त्यस पछाडि MESSAGE message, एउटा मेसेज के गर्छौँ अनि प्रोडक्ट्स FETCH space successfully, ठिक छ। अनि यति मात्रै नभएर यहाँनिर यसलाई पास पनि गर्छौँ है त, डेटा, ठिक छ यहाँसम्म। ओके, यहाँ कतै केही इरोर त भएको छैन नि, किन अटो सजेस्ट गरेन? डाटास अवेट प्रोडक्ट, ल ठिकै छ। ल यसलाई म कपी गर्छु, कन्ट्रोल सी कन्ट्रोल बी। यो चाहिँ सबैको लागि, र कुनै कुनै बेला एउटा मात्रै प्रोडक्ट पनि तान्ने अवस्था आउँछ, सिङ्गल, त्यस पछाडि यहाँनिर प्रोडक्ट है त। लगभग लगभग यसको जस्तै नै छ है त, तर अलिकति चाहिँ के छ यहाँनिर आएर चाहिँ के हुन्छ यसको
प्रडक्ट डट आइडी हुन्छ।
फाइन्ड बाई के त पिके, अनि यहाँ के हेर्छ हामी आइडी।
बाई पिके आइडी हुन्छ।
अब यहाँ थप्नु पर्ने भयो एक्स्ट्रा आइडी कहाँबाट आयो है, यहाँ थप्छौँ हामी के त const ID is equals to तान्ने भनेको रिक्वेस्ट डट अनि PARAMS params dot ID.
Con ID is equals to request dot params
यो ID के गरेको किन गरेको तिमी जब यो फ्रन्ट इन्ड गर्न थालिन्छ त्यति बेला बुझ्छौ यो, ठिक छ।
dot ID.
ओके, अनि यहाँनिर अब यति हो यहाँनिर गर्नुपर्ने, ठिक छ। यो भनेको त्यसको लागि गरेको। यो फङ्सनले चाहिँ के गर्छ सबै तान्छ, यो फङ्सनले चाहिँ के गर्छ एउटा मात्रै तान्छ, ठिक छ। ल अब यसलाई फेरि मैले यहाँ पेस्ट गरेँ, पेस्ट गरेर अब चाहिँ फेच भइसक्यो।
हजुर।
अब चाहिँ के प्रोडक्टमा एउटा थप्ने, प्रोडक्ट थप्ने पनि हुन्छ नि त, एड प्रोडक्ट, ठिक छ। प्रोडक्ट्स होइन प्रोडक्ट, एकचोटिमा एउटा हालिन्छ, ठिक छ। अब यसमा चाहिँ अलिकति फरक छ, कहाँनिर यहीँ छ फरक, यसलाई म उडाउँछु। हाल्ने कुरा चाहिँ के गरिन्छ भने, ठिक छ, के के हाल्ने, के के हालिन्छ के त प्रोडक्ट नेम हुन्छ होइन, उतापट्टि जे जे लेख्थ्यौँ नि टेबलमा हामीले यहाँ ठ्याक्क त्यो सबै लेख्नु ल, स्पेलिङ नबिगारिकन। त्यसपछि के हुन्थ्यो प्रोडक्टको प्राइस हुनसक्छ, त्यसपछि के हुन्छ त
त्यही प्रडक्ट रेटिङ
प्रोडक्टको के थियो अर्को डिस्काउन्ट थियो हाम्रो, सम्झेको छ डिस्काउन्ट थियो।
डिस्काउन्ट
त्यस पछाडि हामीसँग प्रोडक्टको रेटिङ थियो, ठिक छ।
अनि प्रडक्ट रेटिङ।
अब यसलाई चाहिँ कहाँनिर राख्ने भन्दाखेरि रिक्वेस्ट डट बडीमा राखिन्छ, ठिक छ। अनि त्यस पछाडि अब यहाँ गर्नुपर्ने भनेको अवेट, त्यसपछि के त प्रोडक्ट्स कहाँ छ प्रोडक्ट्स, यहाँ छ प्रोडक्ट्स डट, अनि कसरी गरिन्छ यहाँ क्रिएट, ठिक छ, क्रिएट। अनि त्यस पछाडि के के थियो त उयो माथिको ठ्याक्क यसले माथि जे जे छ है त, प्रोडक्ट आउँदैछ, सुरुमा के छ प्रोडक्ट नेम, कमा हाल्ने एन्टर गर्ने, फेरि के छ प्रोडक्ट नेम पछि के थियो प्रोडक्टको प्राइस, कमा हाल्ने एन्टर हाल्ने, के छ त प्रोडक्ट त्यसपछि डिस्काउन्ट थियो, कमा हाल्ने एन्टर हाल्ने, लास्टमा एउटा थियो प्रोडक्टको के थियो त हामीसँग रेटिङ, ठिक छ। अनि प्रोडक्ट यो चाहिँ भनेको यो मेसेज पनि फरक फरक हुनु पऱ्यो नि त, प्रोडक्ट फेस्ड सक्सेसफुली। अनि यहाँ के गर्नु पऱ्यो त, अब यहाँ के लेख्ने सिङ्गल अनि प्रोडक्ट्स होइन प्रोडक्ट हुन्छ, Product fetched successfully.
Product paste.
अनि यहाँ के गर्नु पऱ्यो प्रोडक्ट अब फेस्ड होइन के हुन्छ त, अब के हुन्छ त एडेड सक्सेसफुली, ठिक छ। यहाँ तिन थोक भइसक्यो, तिन थोक, एउटा भनेको सबै तान्ने, एउटा भनेको सिङ्गल तान्ने, एउटा भनेको के त अब यो भनेको यसको काम के भयो त, यो भनेको थपिदिने है त। यो भनेको यसले चाहिँ डाटाबेसमा थप्छ, यसले डाटाबेसबाट तान्छ, यसले डाटाबेसबाट एउटा तान्छ। अब के गर्नुहुन्छ, कुनै कुनै बेला डिलिट गर्ने पनि अवस्था हुन्छ, ठिक छ। के त कन्स्ट अनि डिलिट के त प्रोडक्ट is equals to अनि असिङ्क रिक्वेस्ट रेस्पोन्स।
उम्,
के छ त यसमा, अब डिलिट गर्न पनि कुन डिलिट गर्ने भनेर प्रश्न आउँछ है यहाँनिर, ठिक छ। कुन डिलिट गर्ने हो, त्यस्तो कुन भनेर क्वेसन आउनु बित्तिकै हामीले बुझ्नुपर्छ हामीलाई आइडी चाहिन्छ भनेर, ठिक छ।
उम्,
Const ID is equals to अनि आइडी तान्ने फर्मुला के हो त, रिक्वेस्ट डट के त प्यारेन्ट्स डट आइडी, ठिक छ।
अँ,
अनि के गर्छौँ हामी फेरि अवेट केमा त प्रोडक्ट डट डिलिटको चाहिँ हामीले युज गर्छौँ डिस्ट्रोय, ठिक छ।
हुन्छ। हजुर सर।
अनि डिस्ट्रोय त्यस पछाडि यहाँ हालिदिने यसरी आइडी, एकछिन एकछिन यस्तो होइन, यसो गर्ने, त्यस पछाडि लेख्ने वेयर is to ID, यति लेखिदिने है त, ठिक छ। काहीँ बुझिरहेको छैन सोध ल।
म बुझिया नै हो तर कोड थाहा छैन क्या, त्यसैले केही बुझेको छैन।
रेस्पोन्स ए कोड चाहिँ सम्झेको छैनौ
कोड केही थाहा छैन, बुझ्न त बुझिएको छु तर कोड एउटा पनि
ल, रेस्पोन्स डट जेसन। ओके, हामी के छ त मेसेज दिन्छ एउटा, के मेसेज दिन्छौँ त प्रोडक्ट अनि डिलिटेड
सक्सेसफुल।
सक्सेसफुली, ठिक छ। प्रोडक्ट डिलिटेड सक्सेसफुली, ओके। यो थियो के को लागि, यो डिलिट गर्नेको लागि। लास्ट एउटा के छ अब अपडेटको लागि के हुन्छ कन्स्ट अनि अपडेट र एडिट एउटै हो है त ल त meaning edit product is equals to के छ त असिङ्क अनि के छ त रिक्वेस्ट रेस्पोन्स। अब अपडेट गर्दाखेरि पनि कुन अपडेट गर्ने भनेर युजरले खोज्छ के, ठिक छ। कुन भनेर प्रश्न आउने बित्तिकै फेरि के गर्नु पर्यो त const ID is equals to request dot के सोध्दै थियो भाइ जस्तो लाग्यो मलाई,
अपडेट र एडिट एउटै होइन र? अपडेट र एडिट एउटै होइन र?
अपडेट, त्यही त अपडेट र एडिट एउटै हो अनि आइडी, ठिक छ।
अनि फेरि फेरि किन गर्यो र हामी?
अनि यो एक थोक चाहिँ तिमीलाई सजिलो बनाइदिन्छु, यो डिलिट होइन, डिलिट के अरे यो एडिट र यो जुन छ नि यो के अरे एड, यसको कोड लगभग लगभग उस्तै उस्तै हुन्छ है। अब यता अब यसरी के गर्नु त यो कन्स्ट अनि के थियो है product name comma product price comma product के थियो त्यस पछाडि डिस्काउन्ट कमा प्रोडक्ट रेटिङ अनि is equals to request dot यसलाई के गर्ने, बडीमै लगाएर राख्ने। ठिक छ, भइरहेछ।
हजुर सर।
अनि अवेट के गर्ने, प्रोडक्ट्स डट के गर्छ, एडिटको लागि के हुन्छ,
एडिटको लागि हामीले त्यही होइन सर, प्याराम्स नै हुन्छ होइन कि बडी हुन्छ?
अपडेट अपडेट
ए अपडेट
अपडेट। त्यस पछाडि अपडेटमा हामी हाल्छौँ यो अहिलेको माथि सबै हाल्छौँ है त। प्रोडक्ट तिमी प्र्याक्टिस गर अलिकति, अनि सबै आउँछ भाइ, अलिकति प्र्याक्टिस गर्नु ल। त्यस पछाडि प्रोडक्टमा हाम्रो डिस्काउन्ट अनि प्रोडक्टमा हाम्रो के छ त रेटिङ, ठिक छ है।
हुन्छ सर।
यति गरेर यहाँ आउने, यहाँ बाहिर आउने, कमा लाउने, अनि यसरी अर्को ब्राकेट खोल्ने, अनि यहाँ अलिकति यति चाहिँ थपिदिनुपर्छ, यो चाहिँ थोरै गाह्रो लाग्न सक्छ, वेयर अनि आइडी यति थपिदिने। अब म कहाँनिर रिटर्न गर्नु, हेरेको त्यो लेख्नु भन त, रेस्पोन्सको मेसेजको ठाउँ कहाँ लेख्नु लु भन।
त्यसकै मुनि।
यहाँनिर यो हेर्ने क्या, यो लाइन हेर्ने, ठिक छ। यहाँनिर टुङ्गिँदैछ, यहाँनिर आएर के गर्नु पर्यो त, रेस्पोन्स डट के त जेसन, अनि हाम्रो मेसेज चाहिँ के हो त, मेसेज is to के भन्ने यहाँ
बुक एडिट सक्सेसफुल
प्रोडक्ट बुक होइन हो, प्रोडक्ट एडिटेड बुक धेर गरेर त्यस्तो भएको successfully, ठिक छ।
प्रडक्ट हो जस्तो बुक book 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 जतिखेर पनि बुक गराएको छ।
अब यो यहीँ राखेर मात्रै हुँदैन, यत्रो जुन बनायो सबै यहाँ राखेर मात्रै काम छैन, यिनीहरूलाई के गर्नुपर्छ, यिनीहरूलाई सबैलाई एक्सपोर्ट गर्नुपर्छ। एक्सपोर्ट गर्ने एउटै फर्मुला हो, मोड्युल डट के त एक्सपोर्ट is equals to, अब यहाँ धेरै छ, धेरै हुँदाखेरि फेरि कर्ली ब्राकेटमा हाल्नुपर्छ है त, धेरै भनेको सबै हाल्ने हामी। के छ फेच प्रोडक्ट्स भन्ने छ सुरुमा, त्यसपछि फेच सिङ्गल प्रोडक्ट भन्ने छ, त्यस पछाडि हामीसँग छ एड प्रोडक्ट भन्ने छ है, एड प्रोडक्ट, त्यस पछाडि हामीसँग छ डिलिट प्रोडक्ट भनेर छ, अनि लास्टमा हामीले के थप्यौँ एडिट प्रोडक्ट भनेर, ठिक छ। कुरो बुझिँदैछ? ल यो
सर त्यो के भन्छ कि त्यसरी गर्नुभन्दा त त्यो कन्स्टमा नै एक्सपोर्ट गर्दा भइहाल्थ्यो।
भन्नाले
मतलब त्यो मुनि एक्सपोर्ट गर्नु मतलब त्यसले भनेको थियो नि सरले कि त्यहाँ यसरी एक्सपोर्ट गर्नुभन्दा बरु त्यहाँ डाइरेक्ट अँ
ए यहाँ एक एकवटा एक एकवटा भनेको यहाँ, अनि त्योभन्दा मलाई यो ठिक लाग्छ, ठिक छ। आफ्नो बानी त्यसरी पनि गर्न पाइयो यहीँनिर, किन यो लेख्नै परेन, यहाँ लेख्नै परेन, एक्स्ट्रा यो लाइन थप्नै परेन, ठिक छ। मलाई यही ठिक लाग्छ मलाई चाहिँ। ओके, ल हामी लगभग लगभग आइसक्यौँ।
ठिकै हो सर।
हेर है, एमभिसी मोडल भइसक्यो, भीको कुरै छैन, सी भइसक्यो। अब के छ त एमभिसिआर रहेको छ। आर चाहिँ अब यहाँ लेख्छौँ के त, अब यो मैले रुट्स लेख्ने बित्तिकै यहाँ आफै फोल्डरको सेप बन्यो क्या, ठिक छ। रुट्स भनेकै बाटो हो क्या, यी देखाउँदैछ हेर त, यता उता के के भनेर रुट्स भन्ने फोल्डर बनायो। यो रुट्स कसको लागि हो त, कसको लागि हो त, यही प्रोडक्टको लागि हो नि त। प्रोडक्टको पनि कस्तो खालको फोल्डर हो, यो फोल्डर हो त, प्रोडक्ट, ठिक छ। प्रोडक्ट रुट अथवा राउटर भनेर लेख्दा हुन्छ, डट के त जेएस, ठिक छ। यसलाई मैले के गरेँ, यति गरेँ। यहाँनिर रट्नै पर्ने के छ त, कन्स्ट। अब बुझिँदैन भने रटिदियो, ठिक छ। कन्स्ट के गर्ने त, राउटर भन्ने एउटा भेरिएबल लिने, यसलाई चाहिँ बोलाउनु पर्यो। के छ त, रिक्वायर भन्ने, रिक्वायर। त्यसपछि यहाँभित्र हामी के लेख्छौँ त, यसरी एक्सप्रेस, ठिक छ। एउटा एक्स्ट्रा थप्नुपर्छ यहाँनिर, आरओयु सजेस्ट गरिहाल्यो, अटो सजेस्ट गरियो, ठिक छ। राउटर, अनि यति मात्रै गरेर पनि छोडेको हुँदैन, यहाँनिर यसलाई कल पनि गर्नुपर्छ, ठिक छ यहाँसम्म।
हजुर सर।
ल अब हाम्रो वेबसाइटमा यो कसरी देखाउने हो त्यो चाहिँ यहाँ देखाउँछौँ भन्नु खोजेको हो। अब यहाँ चाहिँ राउटर डट के त राउट, अनि त्यस पछाडि के छ हाम्रो प्रोडक्ट भनेर छ हो, प्रोडक्ट स्ल्यास।
र
यो चाहिँ हामी यहाँ जे दिन पाइन्छ है। यहाँ चाहिँ फेरि हामीले हाम्रो वेबसाइटमा चाहिँ यहाँ देखिने के, जस्तो यसको लागि यहाँ देखिने के आउँदैछ सुपाबेस भनेर आउँदैछ नि, ड्यासबोर्ड कुनै के प्रोजेक्ट यता के के भनेर आउँछ नि। यो सुपाबेसको ड्यासबोर्डमा प्रोजेक्ट भनेर छ नि त, भनेपछि यसले यो जुन पाथ, यो जुन कुरो यसलाई के दिएको छ हेर्दा यहाँ यी प्रोजेक्ट भनेर नाम दिएको छ, ठिक छ। हामी हाम्रो के दिन आँट्यौँ त, यो हाम्रो प्रोडक्ट हो। कसैले वेबसाइटमा गएर प्रोडक्ट भनेर चाहिँ त्यो हाल्नुहोस् भनेर चाहिँ हामीले ठाउँ बनाएको क्या, ठिक छ। प्रोडक्टमा अब यो डट गेट भन्नु खोजेको कसैले चाहिँ के भन्छ डाटा तान्नु खोज्यो भने चाहिँ त्यतिखेर चाहिँ गेटमा हो भने चाहिँ कुन आइज त फेच
प्रडक्टको स्ल्यास पछाडि होइन अगाडि हुनुपर्थ्यो होला।
यो आउँछ हाम्रो, ठिक छ। हजुर हजुर, यसले अब अटोमेटिक तान्छ क्या यसले, ठिक छ।
अँ सर, प्रडक्टको स्ल्यास। त्यो चाहिँ थाहा छ कि सर, यो प्रडक्टको स्ल्यास पछाडि राख्नुभयो कि त्यो अगाडि राख्नु पर्थ्यो होला।
ए हो, सबस सबस, ओके ल, ठिक छ। अनि त्यस पछाडि
डट
कसैले यो के भन्छ यसलाई पोस्टमा पनि गर्नु खोज्यो भने के त, हामी यसलाई एड प्रोडक्टमा दिन सक्छौँ, ठिक छ।
पोस्ट एड प्रडक्ट गर्ने अनि एडिट एडिट हुन्न, डिलिट हुन्छ सर।
अब अर्को भनेको फेरि मलाई ताने, यहाँ दिनु मिल्दैन डिलिटमा, ठिक छ।
ओके, अँ यो पनि हो। स्ल्यास
ओके स्ल्यास to ID, ठिक छ।
त्यसमै दिनु slash is to ID.
यसरी दियो। अनि के भन्छ सुरुमै के दियो त डिलिट दिउँ ल।
Delete
delete गर भने चाहिँ यहाँ के हुनु पर्यो त, कुन तान्नु पर्यो,
delete product आउनु पर्यो।
ठिक छ, डिलिट प्रोडक्ट। तर यहाँनिर तानेन यसले प्रोडक्ट, ठिक छ।
प्रडक्ट छैन होला, प्रडक्ट
नतान्दाखेरि के गर्ने त, कन्ट्रोल थिच्ने अनि स्पेस थिच्ने, ठिक छ।
कन्ट्रोल कन्ट्रोल
कन्ट्रोल अनि स्पेस यति गरेर नै यसले तान्नु माथि, ठिक छ।
कन्ट्रोल
अब त्यस पछाडि यहाँ के गरिदिने त, यसरी PATCH patch, यहाँनिर के हुन्छ एडिट, ठिक छ, एडिट प्रोडक्ट यति त आयो, तर यो एउटा एक्स्ट्रा आयो, ठिक छ। त्यो माथि ताने एडिट प्रोडक्ट तानिसक्यो। यति मात्रै होइन, अझै एउटा बनाएको छौँ हामीले
पाँचवटा बनाएको छौँ। Get
गेटमा पनि के त फेरि हाम्रो fetch single product, ठिक छ।
single fetch single book fetch single product.
अब यति गरेर यसलाई चाहिँ यहाँनिर चाहिँ पठाइदिनु पऱ्यो क्या, यहाँनिर, ठिक छ। हामी लास्टमा छौँ, अन्तिममा यहाँनिर यसलाई तान्ने के गर्ने त, मोड्युल अनि डट एक्सपोर्ट।
पहिला एक्सपोर्ट गर्नु पर्यो सर राउटमा। डट एक्सपोर्ट
अब मैले किन त्यो यो अघि जुन यसमा खोइ कहाँ गयो, कुनमा गरेँ हामीले
मोडल्समा।
कन्ट्रोलमा, यसमा यसैमा आउने, यहाँ किन गरेँ भन्दाखेरि सबैमा हामी यस्तै गर्दैछौँ नि त, ठिक छ, बानी बसाऊ, ठिक छ, अरू केही होइन।
ए त्यही हो, बानी बसाउने
त्यस पछाडि is equals to केलाई हामी गर्छौँ त, ए राउटर।
राउटर।
अब उसले भन्दै पनि थियो सरले, अरूको लागि चाहिँ यहाँ कति धेरै यहाँ एक्सपोर्ट सबै गरेछ है, यहाँनिर यत्रो धेरै गरिरहेछ, यहाँनिर यत्रो धेरै गर्यो, यत्रो सबै यहाँनिर किन गर्यो किन एउटा मात्रै यो सबैलाई किन एक्सपोर्ट नगरेको भनेर त्यहाँ उसले आफै भन्दै थियो। यो राउटर भन्ने बित्तिकै यो जुन छ नि यहाँनिर माथि देखिँदैछ, यसले सबैलाई तानिदिन्छ क्या।
त्यो मात्र हुन्छ।
अब मेन भनेकै सबै सर्भरबाटै त हो नि त, मेन सर्भरमै हो नि त, ठिक छ।
ओके।
अब सर्भरमा चाहिँ एक थोक चाहिँ नबिर्सिकन गर्नु पर्यो, सबै एपिआईको कामहरू जेसनमा हुन्छ क्या, त्यही भएर एप डट युज, ठिक छ, युज अनि हामी लेख्छौँ पहिला express dot JSON, यो भनेको Jason फाइलहरू रिड गर भनेको।
Express dot JSON bracket.
अनि अर्को भनेको के त एप डट अनि युज, अब चाहिँ यो राउटरहरूलाई तान्ने हो के। यो सुरुमा चाहिँ यो चाहिँ भनेको यो होम पेज हो, ल्यान्डिङ पेज हो, ठिक छ, कमा।
Route.
अब यहाँ एउटा काम चाहिँ गर्नु पर्यो हामीले, के गर्नु पर्यो भने त राउटरलाई तान्नुपर्छ है त। के त त्यो राउटरलाई तान्ने कन्स्ट के त product router is equals to के त रिक्वायर, अनि यति गरेर त्यो कुनमा छ हाम्रो यो प्रडक्ट कन्ट्रोलको, प्रडक्ट राउटको कुनमा छ, रुट्समा छ, स्ल्यास यसमा छ, त्यसलाई तान्यो, त्यो रुटलाई तान्यो, के गर्ने त प्रडक्ट राउटर यति गरिदिने।
अँ,
अब हाम्रो यो कोडहरू मजाले चल्नुपर्छ, ठिक छ। तर यो जुन छ कहाँ छ, यो जुन मोडल छ, ठिक छ, यो जुन छ हामी यता देख्न सक्छौँ, यहाँनिर यता बनिसकेको छैन। टेबल बनाऊ त यहाँ छैन हो त।
छैन।
टेबल बनाउनलाई चाहिँ ठिक छ, यो यसमा खै कुनमा थियो, यो कनेक्सनमा गएर यो फल्सलाई चाहिँ एकखेप यहाँनिर यसरी ट्रु गरिदिने, ठिक छ।
एकैछिन। उम्,
अब यहाँनिर के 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 हुन थाल्छ, ठिक छ। माइग्रेसन के त सक्सेसफुल। अनि यति भइसकेपछि यसलाई के गरिदिने त, यसलाई फल्स बनाइहाल्ने, ठिक छ।
उम्,
अब यहाँ चेक गर्न सक्छौँ हामी, यो बनिसक्यो, ठिक छ। लु चेक गर, प्रडक्ट नेम यति नै हो क्या। यो भनेको यतिसँग गर्नु सक्नु भनेको ठुलो कुरा हो, केही पनि इरोर नआइकन भयो आइतेरिका सिम्पल। ल ठिक छ, यो बना।
ओके, हजुर।
अब यहाँनिर के गर्ने, डाटा हाल्ने, डाटा झिक्ने काम चेक गर्ने भनेको हामी कहाँबाट गर्छौँ त, यो पोस्टम्यानबाट, ठिक छ। यो पोस्टम्यानमा हामी के पोस्टम्यानमा जाने, त्यस पछाडि यहाँ मैले कतिवटा कलेक्सनहरू बनाएको रहेछु, ठिक छ। यहाँ युजर इन्फो के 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 भनेर, अनि हेलो
पब्लिस।
के आउँछ आउँछ के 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 भनेपछि यसलाई होइन होस् एउटा नयाँ बनाऊँ हामी है, ठिक छ। यहाँ जाने अनि यहाँ प्लस गर्ने, कलेक्सनमा गएर ब्ल्याङ्क कलेक्सन, हाम्रो के हो त नाम प्रोडक्ट हो, PRODUCT product, ठिक छ। ओके, प्रोडक्टको पनि के हो त ब्याक इन।
उम्,
ओके, अब यति गरिदिने, एन्टर गरिदिने। यति गरिसकेपछि यहाँनिर अब प्रोडक्टको ब्याक इनको यो 3 स्टारमा आउने, यहाँ आएर एड रिक्वेस्ट गर्ने, एड रिक्वेस्टमा आएर यो के को लागि, यो गेटको लागि है त। माथि के गर्ने त गेट भनेर लेख्ने अथवा फेच भनेर पनि लेख्दा हुन्छ तिमीले, गेटै लेखिदिउ न ल, गेट। हाम्रो के छ त त्यसको लोकल अनि होस्ट अनि पोर्ट कति राखेको छ हामीले 8000/ प्रोडक्ट हौ भाइ, कि पऱ्यो कतै
म भात खाएर यसो अलिकति भातलाई तल झारिदियो भनेर कि।
भाइ
हजुर सर।
सुन्दैछौ?
हजुर सर, सुनि नै रहेको छु।
यहाँ केही बिगारेको छुइनँ नि?
नाइ सर, छैन।
ल यसलाई हामी सेन्ड गरिदिउँ, चेक गरौँ अब। ल ओके भनौँ, ठिक छ। भन्नु खोजेको डाटा चाहिँ त्यहाँ अहिले यहाँनिर के हुँदैछ खाली, मतलब त्यहाँ केही पनि छैन, ठिक छ।
उम्, हजुर सर।
ओके, अब के गर्ने त्यहाँ हालौँ, अब चेक गरौँ के हुन्छ हाल्नलाई। पोस्ट यत्तिकै हुँदैन, तर यसलाई के त यहाँ बडी जाने, बडीमा यहाँ र लेख्ने, यति गर्ने। अब यहाँनिर हामी के गर्छौँ त यसरी के थियो हाम्रो प्रोडक्ट अनि नेम, वर्षको उतातिरको हामी ठ्याक्क त्यो हेडिङहरू जे छ नि त्यसको मिलाउने है त। ल हाम्रो केही हिरो लाउने थियो प्रोडक्ट नेम के राख्ने, प्रोडक्ट के प्रोडक्ट लिउँ लु त नाम भन त, के प्रोडक्टको के प्रोडक्ट लिने लु
एउटा प्रडक्ट लिइहालौँ न, एलजी प्रडक्ट।
ल ब्याग लिउँ, ल ब्याग
उम्,
प्रोडक्ट अनि के छ त प्राइस हो, प्रोडक्ट प्राइस कति दिने प्रोडक्ट 1200, डेढ महँगो के राख्ने।
उम्।
त्यस पछाडि
सर, हामीले यो गरेर 10 मिनट पछि फेरि क्लास स्टार्ट गर्दा हुन्छ नि?
यो रेकर्ड गर्दैछौँ, सकि त 10 मिनट सकिहाल्छ प्रोडक्ट। त्यस पछाडि के छ त डिस्काउन्ट, खाना खाने कि के,
डिस्काउन्ट। खाना खाने बोलाउँदै हुनुहुन्छ।
ल सकियो सकियो 10 मिनट हो। कति डिस्काउन्ट दिने प्रोडक्टमा, ल 5% एकछिनको लागि ठिक छ।
कति?
त्यसपछि के छ त? प्रडक्टको के छ हाम्रो लास्टमा के थियो? रेटिङ। ओके, प्रडक्ट रेटिङ, ठिक छ। कति दिने प्रडक्ट रेटिङ? ओहो, यहाँनिर फेरि मिलाउनु पर्यो। प्रडक्ट मोडल रेटिङ भनेको हामीले इन्टिजर राखेको छौँ हो। रेटिङ इन्टिजरमा हुँदैन ल, स्ट्रिङमा हुँदैन, केमा हुन्छ? इन्टिजर। अब यो टेबलमा हामीले चेन्ज गऱ्यौँ, हामीले यहाँ केही चेन्ज गऱ्यौँ नि,
केही छैन।
चेन्ज गऱ्यौँ हामीले, यो यसलाई इन्टिजर बनायौँ।
के इन्टिजर बनायो।
प्रडक्टमा केही चेन्ज गर्ने बित्तिकै, यहाँ केही चेन्ज गर्ने बित्तिकै, यो मोडलमा केही चेन्ज गर्ने बित्तिकै यहाँनिर जानुपर्छ कनेक्सन, यसमा गएर यसलाई के ट्रु गर्नै पर्छ, नभए फेरि चेन्ज हुँदैन, ठिक छ। अब यसले के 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 उता टेस्टिङ गर्छ, सक्सेसफुल भन्यो भने ऊ फेल्ड भनिदियो। किन फेल्ड भयो फेरि? के फेल्ड भयो? के भयो के भयो के भयो के भयो? अल्टर एसक्युएल के भन्दैछ? अनडिफाइन अनडिफाइन अनडिफाइन, सरी, खै कता
त्यही छ इरर, के छ इरर प्रडक्ट।
होइन, हामीले त्यो हालिसकेकै छैनौँ। प्रोडक्ट अल्टर
सर फेरि त्यो त्यसमा जानु त कन्ट्रोलरमा प्रडक्ट रेटिङ भनेर के भनिएको छ?
केमा?
त्यही हाम्रो चाहिँ अहिले मिलायो नि, फेरि त्यही मिस्टेक भएको छ जस्तो लाग्यो मलाई।
प्रोडक्ट मोडल के बिगाऱ्यो? आइएनए आइएनटिइजिआर ठिक छ त, इन्टिजर प्रोडक्ट रिडिङ यो ठिक छ,
गर्नु।
ठिक छ ठिक छ। यहाँनिर connection dot JS to alter equal to
हुनुपर्ने हो त खासै।
ओहो,
फेरि फेलो parameters after table product rating set only after table product after column product rating
हामीले यो product त चलायौँ नि, यो एकछिनको लागि ल फल्स गरिदिउँ,
alter table त्यही होला।
माइग्रेसन सक्सेसफुल, ट्राई गरेर हेरौँ। ल यहाँनिर रेटिङ 4 यति गरेर यसलाई सेन्ड गरौँ।
प्रडक्ट रेटिङ
अब सायद फेरि मिस्टेक हुन्छ होला यहाँ, could not भनेर के गरौँ यसलाई अब एकछिन है, यहाँ त्यो रोक्न मिल्छ, एकछिन पज गर्न मिल्छ यसलाई।
खै स्टप गरेर स्टप गर्नु होला।
स्टप त स्टप भइगयो, फेरि तिमी खाना खान्छु भनौ भने
त्यो त एकछिनपछि स्टार्ट गर्दा हुन्छ क्यारे, खै हुन्न होला सर, स्टप नै गर्नुपर्छ कि के?
हो। ल त्यसमा एकछिन मैले स्टप गरेँ ल यसलाई।
हुन्छ सर।
ल